Back to my channel is me Numa. अनि हजुर पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु गाइजहरू। अनि आज चाहिँ हामी धम्पाल मेला जान आँटेको हो। यो चाहिँ वर्षपछि लाग्छ कि, यो चाहिँ वैशाख 10 गते वर्षपछि लाग्ने मेला हो यो चाहिँ होइन। त्यो जङ्गलभित्र कि के अब खै के होला नि त, त्यहाँ मन्दिरहरू पनि छ होइन। त्यहाँनिर चाहिँ मेला लाग्छ। अनि त्यहाँ हामी यहाँ जान आँटेको, म मम्मी होइन, बाबा अनि माइजूहरू जान आँटेको गाइजहरू। त्यहाँ खानुको लागि पनि बोलाउनु भएको थियो मामाले। अनि त्यहाँनिर अब जान्छु, हजुरलाई के कस्तो हुन्छ देखाउँछु। हस्, बाई बाई गाइज, हामी जाँदैछौँ।
टोलेर हिँड्नु नि त।
तपाईँहरूलाई त्यहाँनिर गएर देखाउँछु के कस्तो छ भनेर। यो चाहिँ धम्पाल मेला
अब
गाइजहरू, हजुरहरूलाई थाहै छ होला धम्पाल मेला भनेको कस्तो मेला हो भनेर। त्यही भएर हामी चाहिँ जाँदैछौँ।
बिदाङ गर्छु
माइजूहरू चाहिँ पछाडि आउनुहुँदैछ गाडीमा, हामी चाहिँ अगाडि गाडीमा। अब हामी त्यहीँ गएर भेट्नुपर्छ गाइस। पुग्यौँ गाइस यहाँसम्म। यस्तो अफरको बाटो यात्रा गरेर हामी यहाँसम्म आइसकेको छौँ। हामी चाहिँ आइसक्यौँ यहाँ। बाबा यहाँ बसिरहनु भएको छ भने मम्मी यहाँ हुनुहुन्छ।
के को पसल हो
ए
कालो न कालो नानी।
मम्मी यहाँ हामीलाई त गोरु निकालेको छ नि बाबा, हामीलाई त गोरु निकालेको छ। हामी आइसकेको छौँ यहाँ।
तर लिग्री लिग्री यो हल्लिने चाहिँ यो किन यस्तो भयो?
यहाँ चाहिँ यो मामाहरूको पसल छ होइन गाइजहरू। यही धम्पाल मेला जानेको यतापट्टि। अनि यहाँ चाहिँ यस्तो छ नजारा गाइजहरू, म सबै देखाउँछु हजुरहरूलाई। अनि ठुलो के भन्छ आँपको बोट रहेछ, आँप फुलिरहेछ गाइजहरू, देख्नुभयो होला। अनि यहाँबाट चाहिँ हामी अब टक्कसँगले यताबाट चाहिँ धम्पाल मेला जान्छौँ। यहाँबाट चाहिँ हामी धम्पाल मेला जान्छौँ। ए हजुरलाई थाहै छ होला धम्पाल मेला कतिजना गइरहनु भएको छ। माइजूहरू चाहिँ हाम्रो आउनुहुँदैछ। अब त्यहाँ टक्कसँगले हाम्रो पछाडि गाडी छ, हाम्रो मामा माइजूहरू चाहिँ आउनुहुँदैछ अब गाइजहरू होइन। अनि टक्कसँगले अब स्ट्यान्डबाट भ्लग गर्नु पनि सजिलो हुँदो रहेछ। अनि लु हाई भनिदिनु,
हाई।
म भन्नु नि हो।
हाई
यस्तो हामी तिनजना फ्रेममा आइसकेको छौँ।
भएन
अब यहाँनिर टक्कसँगले हामी चाहिँ इन्तजार गर्नुपर्ने हुन्छ हाम्रो मामा माइजूहरूलाई।
सोलोमा कुदाएर कि त्यसले
त्यसो भए गाइजहरू चाहिँ हामी जान आँटेको हो। हामी पुरा स्कुटी रेडी भइँदैछ, बाबाले रेडी गर्नुहुँदैछ। अब चाहिँ हामी जान्छौँ धम्पाल मेला गाइजहरू। अनि म गएर देखाउँछु हस् हजुरहरूलाई धम्पाल मेलाको नजाराहरू। रहेछ भन्दैछ कि मान्छेहरू। बाटो जानु
यो सुनिले गरेर मात्रै हामी त जाँदैन थियो मेला त बाबा।
यही बनाउनुको लागि अब ब्याकमा
सम्हाल्नु है, हामी खोइ अलिकति उता जाउँ त।
अलिअलि अलिअलि घुमेर आइहाल्नु पर्छ।
तपाईँ उताको बाटो चाहिँ नगएको कि गाइजहरू, मैले अघि देखाएको बाटो चाहिँ हामी चाहिँ यो बाटो गएको हामी,
यो बाटो भन
यो होइन होला, यो त घर गएको बाटो हो त बाबा।
यो होइन हौ।
हो नि, यो
हो, अहिले फर्कायो नि त, फर्काउनु होइन भने नजानु नि त।
होला होला मान्छेहरू यसरी घुमेर जाने। अब यताको बाटो गएको कि गाइजहरू, यताको बाटो। अनि बाबा आएर चाहिँ यहाँ त्यताको बाटो होइन यताको बाटो हो भने हामीलाई लग्नु हुँदैछ। यताको बाटो चाहिँ रहेछ है। कस्तो धुलो उठ्छ हेर्नु त।
एउटा त्यत्रो धुलो उड्यो।
एउटा गाडी यस्तो धेरै धुलो, झन् 10वटा गाडी आयो भने त कति धुलो, दुईवटा आयो भने नि भिड हुन्छ।
कहाँबाट देखेछ फेरि उनीहरूले?
यताको बाटो चाहिँ रहेछ सानो सानो गाडी चाहिँ। ए बाटो छ क्या यो यत्रोवाला बाटो।
ला
यो बाटो जान्छौँ, यो बाटोबाट चाहिँ हामीलाई जान सजिलो हुन्छ अरे, त्यही भएर हामी यो बाटो जाँदैछौँ। देखिहाल्नु होला बाटो, यो बाटोबाट चाहिँ हामीलाई सजिलो हुन्छ र हामी यो बाटोबाट जाँदैछौँ। यो सानो बाटोबाट चाहिँ डाँडा चढ्यौँ, पहाडतिर चढ्यौँ चढ्यौँ।
आमा खतरा बाटो आयो हौ।
सबैजना मेलाबाट कोही मेला जाँदै हुनुहुन्छ भने कोही मेलाबाट फर्किँदै हुनुहुन्छ। त्यही भएर हामी जाँदैछौँ सरर। सेलु आइसकेको छौँ हामी।
फेरि हामीले अघि न
यस्तो यो देख्नुभयो होला है, यो चाहिँ हाम्रो यतापट्टि छ मेला। आइसक्यौँ हामी चाहिँ। हामी बाबा त्यहाँ गाडी राख्नु हुँदैछ भने हामी यहाँनिर अब जानुको लागि इन्तजारमा छौँ। तपाईँको कपाल हेर्नु न के गर्नुभयो। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। यस्तो धेरै भिड छ नि, त्यही भएर हामी कताबाट निस्किने? ए यताबाट पो रहेछ।
छिटो आउनु न भएन बाबाले लक लाउनु।
किन बाटो भेट्छौ?
त्यहाँ हाम्रो बाबाले राखिरहनु भएको छ, गाडी पार्किङ गरिरहनु भएको छ भने हाम्रो छ यतापट्टि सर चलो। मान्छेहरू कति धेरै हुनुहुन्छ होला त। यस्तो भिड छ। अब हामी जाँदैछौँ, बाबा र म अगाडि, मम्मी पछाडि पछाडि। कस्तो धेरै भिड छ नि गाइजहरू। अब भित्र छिरेपछि चाहिँ गर्मी हुन्छ नि फेरि यहाँ त त्यस्तो धेरै गर्मी छैन नि। बाट छिरिसकेपछि चाहिँ हाम्रो यहाँनिर हुन्छ सामानहरू यसरी राखेर बेचिरहनु भएको छ।
यहाँ ढाइस
यो भयो ढाइस होइन, तास हो कि ढाइस रहेछ। अब चाहिँ धेरै भिड छ है। अब चाहिँ त्यस्तो यस्तो राख्नु भएको छ यहाँनिर।
दिइहाल्नु है, त्यो नगरे सुन्नु। आइसक्रीमले पेट भरिन्छ।
स्ट्यान्ड भएको पनि सजिलै रहेछ हौ।
तानेर उ गर्न लामो अनि
भिड देखाइदिएको। सस्तो सस्तो
नखाने रातो रातो खाँदैन हौ,
सस्तो मस्त 200 रुपियाँ।
रङवाला किन हाम्रो जेरी घरमै जेरी छ।
दिँदैछौँ हामी। धेरै
यता पनि 200 भन्छ।
अब चाहिँ हामी यहाँनिर छ यस्तो। अब चाहिँ हामी जाँदैछौँ भित्रतर्फ, जाँदैछौँ जाँदैछौँ। यस्तो धेरै मम्मी चाहिँ हराउनुहुन्छ।
इनमें से किसी भी प्रकार की समस्या है तो आप हमारे यहाँ पर जंगली प्याज का तेल लें और इसका इस्तेमाल करें।
यहाँ हेर्न सक्नुहुन्छ टक्कसँगले।
गारंटी के साथ तेल की कीमत छोटी शीशी मात्र 100 रुपए की और बड़ी शीशी मात्र 200 रुपए की आती है। हमारा यह जंगली प्याज का तेल गठिया बात या फिर साइटिका, नस में दर्द या फिर दबी हुई नस हो, खून का आवागमन रुका हो तो जंगली प्याज का।
हामी चाहिँ यहाँ अचारहरू रहेछ अनि हामी यहाँ मेल किन्न आएको यो पाउँछ।
यो तलको कसरी छ? 100 150। यो चाहिँ मैले मेरो आफ्नै घरमा बनाएको आफ्नै प्रोडक्ट हो, अर्ग्यानिक नै हुन्छ, सबै थोक पक्का परेको हुन्छ। जति पनि बनाएको छु मैले आफ्नै घरमा आफ्नै हातले बनाएको हो।
यी अचारहरू
यो चाहिँ
यो आन्टीले चाहिँ अर्ग्यानिक रहेछ अचार।
घर मेरो विराट चोक हो।
ए विराट चोक, ए हाम्रो चाहिँ बेलबारी मोरङ।
विराट चोक हो। ए
अँ ए अचार
लानुभयो दाइ? ए हुन्छ, 250 हो, लानु 200 दिनु।
चाहिँ हामी अचार किनेर गएको। पसिना हेर्नु नि।
अनि मलाई सोध्नु छैन कहाँ हो तपाईँको दोकान, कसरी त पत्ता लगाउनु भन्नुपर्छ।
हामी छिर्दैछौँ फेरि यस्तो भिडभाडमा। हान्छ होला हौ यस्तो धेरै। वाउ गाडी
हेलो गाइस, चस्मा आयो आयो चस्मा। गाइस, चस्मा आयो आयो चस्मा।
लेकिन ये बताओ कितना कमा लेते हो महीने का?
Papa, please.
500 से 600 रुपए।
यो चाहिँ मन्दिर हो। परिवारहरूले यो के झुन्डाएको यो यतातिर पूजा गर्नुहुन्छ।
यो फुलघोडा चढाउने मन्दिर, फुलघोडा जस्तै चढाउने।
आफ्नो जातको यो के हो त्यही
टिका।
साइकल बाबु छोरा
गर्नु हुँदो रहेछ है।
मेन पोखरी यही हुन्थ्यो पहिला पहिला त्यो जमानामा यहाँबाट थाल निस्किन्थ्यो, बटुको निस्किन्थ्यो गाउँमा छिमेकमा बिहा सिया हुँदाखेरि।
त्यही त
यो के के हुन्छ अरे?
भन्नु त।
यो पहिला हामी योभन्दा म यहाँ अहिले यो ठाउँमा जन्मेको मेरो 51 वर्ष भइसक्यो कि मेरो उमेर होइन। तर म यहाँ सानो बाल्यकालमा म यहाँ हुँदाखेरि यहाँको मान्छेहरूले बुढापाकाले मलाई सुनाउँथ्यो, यो पोखरीबाट तपाईँको थाल गिलासहरू निस्किन्थ्यो अरे क्या। अनि एकजनाले त्यस्तै गरेर जुन अब लगेर घरमा लुकाएर राखेको थियो अरे, अरू बाँकीको ल्याएर यहाँ बुझाउन आएछ, दुई चारवटा चाहिँ घरमा लुकाएपछि अनि त्यहाँदेखि निस्किन छोड्यो अरे कि। त्यो कथन चाहिँ यहाँ किंवदन्ती छ कि।
ए
यो चाहिँ यस्तो रहेछ है,
पुरानो बुढाबुढाहरूले त्यस्तो कुराहरू। यहाँ 7वटा पोखरी छ यहाँ यस्तो
यहाँबाट यहीँबाट निस्किन्छ है।
ए
कहाँ सातवटा पोखरी छ?
यहाँ।
सातवटा पोखरी यहाँ छ?
अनि यहाँ यो लोन्द्रा के डेलोकमा यहाँ ठुलो आएपछि यहाँ त इनार पनि निस्किन्थ्यो, त्यो जुगको इनारहरू, इँटाहरू पाउँथे हामीले आफ्नै आँखाले देखेको त्यो कुरा हो।
ए
इनारहरू यहाँ होइन, उतापट्टि साइडमा त्यो खोलाले उगार्दाखेरि क्या इनारहरू, ठुल्ठुलो इनारहरू।
यहाँ? ए
यो पूजा चाहिँ के पूजा भन्छ यहाँ?
ए यहाँ के को पूजा भन्छ यहाँ?
यो पूजा चाहिँ के पूजा
नागनागिनको पूजा भयो यहाँ। नागनागिन।
नाग नागिनको पूजा
यो चाहिँ नाग नगिनको पूजा गर्नुहुँदो रहेछ यहाँ।
भनेपछि नाग नागिन पनि निक्लिन्थ्यो पहिला यहाँ।
अझ उतापट्टि पनि छ पोखरी, अनि उता साइडमा त्यो पोखरी, अहिले त सबै पुरिसियो।
यो चाहिँ नाग नगिनको पूजा गर्नु हुँदो रहेछ।
यो यसपालि पानी नि परेन नि।
अनि यहाँबाट खोलाबाट चाहिँ अङ्कलले भनिसक्नुभयो होला थालहरू के के निस्किन्थ्यो अरे।
त्यही त पहिला पहिला ढकमक हुन्थ्यो होइन।
अनि सुन्नुभयो, हजुरहरू पनि दर्शन गर्न सक्नुहुन्छ। यो चाहिँ नाग नगिनको पोखरी अरे, त्यही भएर मान्छेहरूले चाहिँ यहाँ पूजा गर्नु हुँदो रहेछ गाइजहरू।
यहाँ कति
चाहिँ त्यही भएर चाहिँ यो पूजा गरेको नाग नगिनको गाइजहरू। जानु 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 जानु, यसरी पूजा गरिन्छ यहाँनिर चाहिँ। यही खोलाबाट चाहिँ निस्किन्छ अरे गाइजहरू। अनि यहाँ पनि परतिर खोलाहरू छ अरे, त्यहाँबाट चाहिँ सामानहरू के के निस्किन्छ अरे। परहरू पनि पिङ खेलिरहेछ मान्छेहरू।
हराएर हेर्न
जाउँ
कामको टिका लगाइदिनु
मम्मी चाहिँ यहाँ दोरा बाँधिसक्नु भयो।
दोरा भन्नु
म बाँधिदिनु
तपाईँ न लु एउटा ए बाबालाई ए हो ए ए
हल्का मेरो कि यो हो नि त, त्यही भएर चाहिँ मैले दोरा नबानेको।
टिका चला न, टिका चला न।
ल
लगाएँ है टिका। ल टिका लगाएर चाहिँ अब हामी निस्क्यौँ है। मम्मी हेर्नु त मलाई कस्तो मतलबी छोडेर गइसक्नुभयो। आयो राम्ररी यता पनि लाउनु पर्ने रहेछ, बिर्सेछु गाइजहरू यता चाहिँ लाउनेको लागि। अब केही छैन।
होइन पऱ्यो भने त नानी पऱ्यो भने
यहाँ चाहिँ ट्याटो हान्नु हुँदा तपाईँहरूले मलाई यस्तो कस्तो मजाले परेवाहरू बसिरहनु भएको छ यहाँ चाहिँ। अनि यो चाहिँ के झुन्डेको होला यो?
त्यो तार के झुन्डेको मामा? उयो तार के झुन्डेको त्यहाँ?
कहाँ?
त्यो तार झुन्डे तल मुनि हेर्ने के झुन्डेको?
ए के झुन्डाएको होला नि?
त्यो फिल्मै गरेको
परेवा रहेछ। अनि
ला स्यालो पऱ्यो भने त
कस्तो मजाले घुमेको हेर्नु त।
यहाँ
यहाँ त पूजा गर्नु
यहाँ पो आइज न।
हेलो मिनी भ्लगमा स्वागत छ सबैलाई। हेलो मिनी भ्लगमा स्वागत छ सबैलाई।
अरे वाह, ये फटाकड़ी कौन है?
स्वागत छ, स्वागत छ।
यहाँ
हेर्न सक्नुहुन्छ मन्दिर। यो यहाँ चाहिँ पूजा गर्नु हुँदो रहेछ है। चल्दैौँ हामी फेरि। अब हामी चाहिँ यताबाट निस्किन आँटेको गाइजहरू होइन। यस्तो धेरै भिड छ, मेरो आवाजमा सुन्नुहुन्छ कि हुँदैन है। मम्मी कहाँ जानुभयो र मम्मी?
आज झर्छ त्यो।
झर्दैन, झर्दैन।
भिडमा अहिले आज झर्छ है तेरो।
झर्दैन।
भिडमा अहिले
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अट्टिरहेछ क्या यही। अब चाहिँ हामी यो भिडबाट निस्किँदैछौँ, टोपी सोपी लगाएर। यी चाहिँ हाम्रो के भन्छ अरे दोकानको हो कि। आन्टी चटपटे बनाइदिनु त।
बहिनीले
आन्टीले यहाँ पसल खोल्नु भएको रहेछ।
ए त्यो
चल्दिन।
ल फर्क्यौँ अब।
उ त्यहाँ छ हौ, छैन?
रोडेपिङहरू लाउनु भएको रहेछ। ऊ छ रोडेपिङ नाउहरू। भिड हेर्नु त नि ऊ आमामामा।
हामी पहिला यहीँ किनेको जे जे यतापट्टि।
यस्तो भिडमा त जानु सकिँदैन होला गाइजहरू, यहाँबाट हेर्नु है।
फर्क्यौँ होइन?
अँ
अनि के भन्नु?
कहाँबाट पछाडि भेटिनेछौँ है। हाम्रो मामा चाहिँ आउनुहुन्छ। आमामामामा भिड के साह्रो भिड हौ, के साह्रो भिड छ त नि।
ब्लगमा हामी पनि
है आउनु है, यस्तो धेरै भिड छ नि। आमो घन्टी बजाइ बजाइ आइसक्रिम रहेछ, छैन रहेछ त त्यहाँ त।
के छ आइडी हजुरको?
मेरो नुमा शाक्य छ।
पनि आऊँ न त ल।
लु हाई भन्दिनँ, हाई
हाई।
लु है सबैजना आइसक्नु भयो है। यस्तो धेरै भिड छ होइन। मम्मीलाई हामी छोडेर हिँड्दैछौँ सरसँगले।
देखिन्छ नि त।
यति गान देखिन्छ
जाउँ न, जाउँ न, यताबाट।
जाउँ यता।
यता भिड छ, यताबाट जाउँ न।
सर। यी पान, पानको पात दिनको ऊ सेलरोटी गाइजहरू,
यो बेलबारी के त भाइ?
ऊ सेलरोटी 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 केटी हौ। कस्तो कति हो? 180। कति राम्रो हौ हेलो केटी। टक्क छ। अब के गर्नु, चल्दिउँ।
ला
कति धेरै भिड, मेरो पछाडि हेर्न सक्नुहुन्छ मान्छेहरू कति धेरै भिड।
बामे सरेर भयो आमा।
ल ल ल ल सबैको निस्किरहेको छ। राम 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 राम, कति धेरै भिड, यस्तो धेरै भिडबाट हामी निस्किसकेको छौँ। यस्तोबाट
कति भिड हो।
मेलामा धेरै भिड भइरहेको छ कि, अनि हामी बल्ल बल्ल निस्किरहेको छौँ यो मेलाबाट। किन्नुको लागि छिर्सक्नु भएको छ।
कसरी हो?
किलो 400।
आमा चाहिँ यो किनिरहनु भएको छ है।
लाउ न हौ, लाउ। सबै हामी एउटै त हो नि। लु
चाख्नु पाइँदैन अरे गाइस,
ए चाख्न दिन्छ हौ, उसले दिन्छ, देऊ न हौ।
दिन्न हौ एउटा, यो दिनु न, यो दिनु राम, यत्रो दिनुभयो अङ्कलले,
यो आउँदैन, एउटा 20 रुपियाँको हो।
एउटा 20 रुपियाँ पर्छ। ल
तातो नै छ।
गोलो पनि छैन।
मिसाएर त दिँदैछ होइन हौ।
खाएँ ल मैले।
एक केजी ल।
हाई
ल्याउनु त म बोक्छु।
बाले किनिसक्नुभयो, मैले खाइसकेँ।
यहाँ मिलेको छैन यो त। पुग्छ के गर्नु लाने
ए
हौ? अब यो आधा केजी मिसाएर ल्याऊ त सबै।
ला
यो लगाएर आधा केजी देऊ त।
खै
यो सबै मिसाएर आधा केजी देऊ न।
के गरेर बनाएर
सब्सक्राइब गरिदिन्छु। ल मेरो सब्सक्राइबरहरूले पनि सब्सक्राइब गरिदिन्छ अरे, हाई भन्देऊ न त। बाई, अब गएको ल, घुम ल मजाले, बाई बाई।
जाउँ भएन। आमामामा के गर्नु,
300 काटेर 300 रुपियाँ
जाउँ।
गयौँ हामी किनेर। अनुहारै रातो भएछ हौ गाइजहरू। मिठाई पान कसरी हो? मिठाई पान 40 रुपियाँ अरे। वा गुडियाहरू कस्तो राम्रो राम्रो गुडिया हो। वाउ।
हाम्रो।
म हराएँ, म हराएर बल्ल बल्ल मम्मी भएको ठाउँ आइपुगेँ। ए के हो यो मम्मी? तारी
तारी
कस्तो गर्मी छ, के भनेको
गाडी लगाएर गइरहेको
घुमाउँदैछ हौ गाडी। अब चाहिँ हामी बल्ल यस्तो जग्गामा आएपछि चाहिँ नि त्यो भिडबाट यस्तो आएपछि चाहिँ पुरा हुन्छ नि त, एसीभित्र छिरे जस्तै भइरहेको छ क्या। यस्तो गर्मी भएर राम राम बल्ल बल्ल त्यो कुना के अरे भिडबाट निस्केर यहाँ आइपुग्यो। के गर्नु आज यस्तो भिडमा अलिक राम्रो भएर आउनु हुँदैन क्या, त्यही भएर जस्तो छ त्यस्तै भएर आउनुपर्छ, किनकि धुलोले लुगा फोहोर बनाइन्छ। एक्कासी त्यहाँ माथिबाट कसरी पानी आयो। अब चाहिँ हामी निस्किसकेको हो। मम्मीहरू आइरहनु भएको छ पछाडि पछाडि, हामी बा चाहिँ अगाडि हिँडिरहनु भएको छ कि टुई टुई, हाम्रो मतलब छैन। सर हामी निस्किसक्यौँ। मम्मी चाहिँ पछाडि पछाडि आउनुहुँदैछ, हामी मम्मीलाई छोडेर निस्किँदैछौँ। हामीले चाहिँ स्कुटी पार्किङ यहाँ गरेको छौँ। त्यो चाहिँ पार्किङ गर्ने ठाउँ चाहिँ त्यहाँ पर हो होइन गाइजहरू। अनि अरू के भन्नु भने नि, हेर्नु न कस्तो दामी सनसेट छ भने त। अनि टक्कसँगले यस्तो यस्तो यहाँ चाहिँ यस्तो यस्तो जङ्गलहरू देखिसक्नु भयो होला।
हेलो दिदी, यता यता।
बाई बाई हाई। यस्तोहरू मान्छेहरू भेट्छ त, मान्छेहरू चाहिँ अझै आइरहनु भएको छ नि, रातभरिसम्म त हुन्छ यो।
अझै मान्छे आउँदैछ। घुइँचो घुइँचो।
छोडिदिनु अरे हौ। मान्छे घुमेर कोही जाँदैछ भने कोही चाहिँ आइरहनु भएको छ होइन। यस्तो अब मेला भनेको त अब कति वर्षमा लाग्छ, कति वर्षमा लाग्छ यो मेला भनेको,
ए यो 10 गते।
कति वर्षमा यो? अब आज लाग्छ एक वर्षपछि चाहिँ फेरि एक वर्षपछि चाहिँ लाग्ने मेला है यो धम्पाल मेला भन्ने चाहिँ गाइजहरू, सुन्नुभयो?
एक वर्षमा, एक वर्ष 10 गते हो।
वर्ष दिनमा 10 गते अरे, एक वर्षमा।
वर्ष दिनमा जहिले 10 गते नै लाग्छ यहाँ मेला चाहिँ, फेरि 10 गते चाहिँ अनिवार्य लाग्छ यो मेला, बुझ्नुभयो? अब चाहिँ हामी जाँदैछौँ टक्कसँग। अहिलेको बाटो जाउँ, अहिलेको बाटो भिड थिएन कि, यो बाटो त हामीलाई भिड पर्छ
अनि बाटो निकाल्नुपर्छ नि त अब त।
उताबाट।
यता जाँदा हुँदैन, यता जाउँ न।
त्यो त अनि यताबाट बनाउनु पर्छ नि त।
ए यताबाट हिँड्नु हौ, कति भिडमा के गरिराख्नु।
लु जाउँ त।
यहाँ आउनु बाबा फोटो। अब चाहिँ हामी निस्केको मेलाबाट। यो मेला चाहिँ वर्षको अब आज लाग्यो भने अब अर्को वर्षमा चाहिँ लाग्छ, वर्ष पछिको चाहिँ मेला हो होइन गाइजहरू।
आयो धेरै भएको नतराई धेरै।
अनि चाहिँ वर्ष पछिको 10 गते लाग्ने मेला हो यो चाहिँ धम्पाल मेला। यो भनेको चाहिँ हाम्रो यो भयो जङ्गलको बिचमा एउटा मन्दिर छ, मैले देखाइहालेँ होला हजुरहरूलाई होइन। त्यहाँ चाहिँ परेवाहरू अनि बोका हो कि पाठी यस्तै बाख्राहरू के के बाख्रा काटेको मम्मी त अघि बोका काट्दा रहेछ।
बोका होला,
त्यहाँ चाहिँ केमा चराइदिएको बोका हो कि पाठी के चाहिँ हो, त्यहाँ काट्नुको लागि लगिरहनु भएको छ।
बोका कि पाठी हो, मलाई थाहै छैन त्यो त।
त्यो के गर्नुभएको होला खोइ, त्यो चाहिँ थाहा भएन होइन गाइजहरू। अन्त मैले अघि देखाएको खोला चाहिँ त्यो चाहिँ खोला चाहिँ नाग नगिनीको खोला अरे होइन गाइजहरू। पहिला त्यो खोलाबाट चाहिँ के के निस्किन्थ्यो अरे क्या, अनि त्यो मान्छेले त्यो सामानहरू निकालेपछि आफैमा राखेपछि चाहिँ अनि त्यो खोलाबाट फेरि त्यो सामानहरू निस्किनु बन्द भयो अरे। अनि त्यही भएर त्यहाँ चाहिँ अनि नाग नगिनीहरू पनि निस्किरहनु हुन्छ अरे। अनि त्यहाँ चाहिँ त्यही भएर गाइस मलाई अब अलिक प्रष्टसँगले बुझाउन आएन गाइसहरू, त्यो चाहिँ अब मजाले बुझ्नु होला ल, स्पष्टसँगले बुझ्नु होला गाइजहरू।
टिपेर जानु अगाडि
अनि हामी चाहिँ मेलामा चाहिँ यस्तै भएर म चाहिँ किनकि त्यो धुलोहरूभित्र कति धेर थियो नि त, अनि त्यही भएर चाहिँ लुगा एकैछिनमा फोहोर हुन्छ। अनि होइन गाइजहरू, अब यस्तै आएर बसेको छौँ। मामा माइजूहरू चाहिँ यता मेलाभित्रै हुनुहुन्छ, अब निस्किने होला मामा माइजूहरू पनि। हामीले त्यहाँ मामालाई भेटिहाल्यौँ त्यो रोटेपिङ खेल्ने ठाउँमा। अनि अब चाहिँ हामी जाँदैछौँ घर भन्दा नि अब त्यहाँ मामाहरूकोमा अब हामी खानुको लागि चाहिँ जाँदैछौँ।
सिसी खाएर हिँडिहाल्नु त हामी त।
त्यहाँनिर खानुको लागि बोलाउनु भएको थियो नि त गाइजहरू, त्यही भएर अनि हामी चाहिँ त्यहाँ खानुको लागि जाँदैछौँ।
यो सिसाको त्यो ठिक्क हामी सँगसँगै हिँड्थ्यौँ।
अनि हामीले जेरीहरू किनेर हाम्रो झोलामा प्याकिङ भइसकेको छ गाइजहरू होइन।
ऊ चाहिँ सिसाको उतापट्टि त्यहाँ मन्दिर अगाडि थियो।
अनि मलाई त्यहाँनिर चाख्नु चाहिँ यत्रो दिन भएको थियो, अनि मैले खाएँ।
ऊ त्यो देख्नु सानोमा त्यत्रो हिँडेको
बाई बाई गाइस, थम्बनेल यसरी खिच्नु पर्ने हुन्छ।
सँगै जानुपर्छ फेरि।
त्यो चाहिँ घरतिर लागेको हामी,
एकछिन घुमेर आउनु त
लागेको है हामी।
नानी तल उतापट्टि गएन नि फेरि।
खै कता कता लग्नुभयो बाबाले कता कता लग्नुभयो हामीलाई थाहा छैन। मम्मीले चाहिँ उतापट्टि लगेन भन्नुहुँदैछ मम्मीले।
के यस्तो
बाटो अब धराप बाटो जाँदैछौँ हामी। कपाल चाहिँ यस्तो गर्नुपर्ने हुन्छ क्या, किनकि यो धुलोमा कपाल। अब चाहिँ हामी घरतिर लाग्यौँ है गाइजहरू, लाग्यौँ।
आँखै मात्र देख्नु छोडिसक्यो नि हामी।
बल्ल शीतल भयो।
पानीले त्यो झमझम पार्नै हुँदैन क्या।
आइसक्यौँ हामी यहाँ मेलाबाट चाहिँ आएको नि फेरि हामी यहाँ। कपाल पनि यहाँ। हामी चाहिँ आइपुग्यौँ है गाइजहरू, आइपुगिसक्यौँ है हामी चाहिँ। यस्तो टिका लगाइरहेको छु मैले। अब खायौँ ल।
ल ल है सानो भाइ, ल खै लु
चम्पा खानु भएको चेस
उठाउ।
ए कता हो उठाउ, यहाँ त छैन, उठाउ उठाउ।
ए अनि गिलास त अनि
लु यो लु यता
को को भयो नि उठाउनु न त लु।
अनि अघि गिलास चाहिँ अनि खोइ त नि गिलास आउँछु भन्दाखेरि भएन।
आउनु बाबा, मम्मी आउनु।
ए तेरि ल
चेस, लु चेस।
ल ए अनि गिलास ल्याएको थियो त।
चेस आउनु मम्मी, चेस चेस। अब चाहिँ हामी खायौँ ल गाइजहरू। मम्मीहरूले खाइसक्नु भएन, बाबा
अघि गिलास अनि भयो भनेको होइन त।
यो भुजा हो
होइन।
भयो।
यो बेस्ट भुजा यही हो।
लु तान है, यो केटा तान,
यो त ग्रिन कलरको पो रहेछ त,
यो पनि टिप। ल तेरो आमालाई
ग्रिन कलरको रहेछ नि।
यहाँ राख्नु न एक दुईवटा, एक दुईवटा राख्नु त्यहाँ।
राखिदिनु न, त्यसमा राख्नु।
लु टिप टिप सन्त।
ल मम्मी खाइसक्नु भयो। यो चाहिँ ग्रिन कलरको रहेछ है चिप्स।
नि बानी
खायौँ ल,
भयो, यही मात्रै खाने ल, दही मात्रै खाने नरिसाउनु है, यही मात्रै खाने।
माले दही हाल्नुहुँदैछ यहाँ।
राख्नु नि तपाईँ, राख्नु न,
भयो।
खाइरहनु भएको छ म बियर हेर्नु पनि
दही मात्रै खाने। अँ चिसो होला।
कसरी लगाउने यसरी?
बसाइदियो
बिचरा
होइन
होइन भ्याउँदैन त्यो।
होइन।
यो पनि खान्छ क्या मजाले त्यो।
मलाई भुजा मनपर्छ, खाएँ मैले त।
चाहिँ भने बाबाले दही खानुहुन्छ, त्यहाँ सबैजनाले बियर खानुभएको।
अँ त्यो रोटी पनि कस्तो मिठो हुन्छ नि, त्यस्तो खालको रोटी कस्तो मिठो हुन्छ नि त। कति बज्यो हेर्न हौ।
सकेको हामी घर जानु लागेको।
लु यहाँ उज्यालो आउँछ लु।
अब चाहिँ हामी खाइसकेर जानु लागेको होइन, भुँडी टन्ने भयो।
कस्तो मिठो लाग्यो भुजा, कस्तो मन पर्यो मलाई।
भुजा मात्रै मन पर्यो, अरू चाहिँ के मिठो लागेन?
अरू सबै मन पर्यो, मासु।
ए
ल यो फर्सी कत्रो ठुलो छ ल।
हामी घर जाने हो। यो चाहिँ अङ्कलको पसल हो।
ल यहाँ आएको। ए।
अब चाहिँ हामी यहाँ घर जाँदैछौँ। म माइजू फेरि कति छिटो लुकिहाल्नुहुन्छ। आमा चाहिँ पछाडि बसिरहनु भएको छ, त्यहाँ देखि त रहेको छ होला नि। म तारा भाइजान कस्तो छोपिहाल्नुहुन्छ। कस्तो लाग्यो आजको दिन भन्नु नै मेलामा?
मलाई नसोध्नु न, उतै सोध्नु।
कस्तो भयो अरे?
रमाइलो, दामी, रमाइलो भयो, रमाइलो।
अनि अनुहार चाहिँ घुमाइहाल्नु छ तपाईँलाई। अब चाहिँ हामी खाएर यस्तो रात परिसक्यो, अब हामी घर जाँदैछौँ।
कहाँ जानु, म त भोलि पनि आउँदिनँ, छैन दिक्क मालिक।
त्यो त भर्खर मान्छेहरू त घर जाँदैछ हिँड्दै।
यस्तै।
अब मम्मीहरू चाहिँ पछाडि आउनु हुँदैछ स्कुटीमा, अनि म चाहिँ यहाँ गाडीमा माइजूहरूसँग।
ए
शिखालाई बोल्न देऊ न, शिखालाई।
बोल्नु है सिका माइजू त बोल्नै हुँदैन त।
के बोल्न अब?
ल।
ला।
के बोल्न अब?
ल।
ला।
थाहा पाउनुभयो त कुनै अब यस्तो।
बोल्न नसक्ने अवस्था ल।
ए म यहाँनिर मेला आएको थियो, घरबाट सबैजना यहाँ तल।
ए अरू बेला त बोल्नु हुन्थ्यो, किन भनेको त अहिले त खाएर नबोल्नु भएको।
मामालाई पनि।
होइन हौ, हामी घर सबै फ्यामिली हो।
मामा त ऊ बोल्नु त हुँदैन, मामा त एक्लै बसिरहनु भएको छ।
म त एकदम आज यस्तो रमाइलो भयो कि भिड त्यो धम्पाल मेलामा आमा बब्बाल रमाइलो भयो क्या।
मैले पनि धेरै होइन, तिनवटा मात्रै हानिदिएको भन्नु न।
तारा माइजू पो बोल्नु हुँदैछ त, आज कतिवटा खानुभयो?
मैले पाँचवटा।
तारा माइजू चाहिँ 5वटा खानुभयो, माइजूले यहाँ 5वटा, सिकु माइजूले त हेर्दा 10वटा जस्तो छ।
पाँचवटा। अवस्था हेर्दा होइन,
हेर्दा चाहिँ 10वटा छ। मामाले खै कतिवटा खानुभयो मामाले चाहिँ?
मैले त तिनवटा मात्रै होला,
3टा मात्र। यहाँ चाहिँ माया आन्टीले चाहिँ खानु भएको छैन नि।
अझ चारवटा त देख्दा दिएको।
माया आन्टीले सातवटा।
ए माया आन्टीले चाहिँ 7वटा, यहाँ तारा माइजूले चाहिँ कति अरे 5वटा। सन्तोष बाबाले चाहिँ खानु भएन किनकि यहाँ कुदाउनु हुँदैछ नि त,
त्यो के अरे लामदेखि चाहिँ यहाँ 10 देखि 15 किलोमिटर भित्र छ अरे हौ।
ड्राइभिङ गर्नुभयो।
त्यही भएर चाहिँ नखानु भएको है।